वर्तमान सरकार गठन भइसकेपछि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ। त्यसैले सरकारले अहिले विभिन्न पक्षहरूबाट आएका माग, अदालतको फैसला र अहिले वर्तमान सरकारभन्दा अघिल्लो सरकारबाट नै एकीकृत जुन निर्वाचनको जुन एकीकृत निर्वाचन आयोग सम्बन्धी ऐनको जुन मस्यौदा भएको थियो तिनै विषयहरूलाई समेटेर तिनैमा आधारित रहेर चाहिँ ती विषयहरू कार्यान्वयनका लागि वर्तमान सरकारले निर्वाचन आयोगसँगको समन्वयमा सरकार र मन्त्रालयहरूसँग चाहिँ चारवटा ऐनलाई संशोधनको लागि प्रक्रिया अगाडि बढेको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसमा विशेष गरिकन चारवटा ऐनहरू संशोधनको एउटा खाका तयार भएको छ। मैले आजको बैठकबाट निर्वाचनको हामीले अवधि, अदालतको आदेश, निर्वाचन आयोगको तयारी, स्रोत व्यवस्थापनका विषय, नयाँ व्यवस्थाहरूको कार्यान्वयन गर्दा आउने अवसर, प्रभाव, चुनौती र अहिले गराइएका ध्यानाकर्षणका विषयहरूलाई मध्यनजर गरेर आजको यो बैठकबाट विशेष गरी विदेशमा रहेका नेपालीले मतदान गर्ने विषय, अन्तर्निर्वाचन क्षेत्र मतदान समानुपातिक वा प्रत्यक्षतर्फ मध्ये दुवै वा एकमा र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भनी मतदान गर्ने नोटाको विषयमा स्पष्ट धारणाको अपेक्षा गरिएको बेहोरा यहाँहरूलाई अवगत गराउँदै मेरो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउन चाहन्छु।